चाणक्यका नीतिहरू प्रस्तुत गर्ने क्रममा आज पनि चाणक्यका बाँकी रहेका केही महत्त्वपूर्ण नीतिहरू लिएर आएको छु, जुन नीतिहरू आचार्य चाणक्यले भारतीय इतिहासको चन्द्रगुप्त मौर्यको शासनकालमा लेखेका थिए। त्यति बेलाको समाजको अवस्थाको बारेमा विश्लेषण गरेर लेखिएको कृति भए तापनि वर्तमान समयमा पनि ती नीतिहरू निकै समय सान्दर्भिक रहेको पाइन्छ। अबको प्रस्तुति तिनै नीतिहरू रहेका छन्, जुन चाणक्यको धेरै अमूल्य कृतिहरूमध्ये एक चाणक्य नीतिबाट लिएको छ। जुन कुरा भइसकेको छ त्यसको चिन्ता गर्न व्यर्थ छ। जुन कुरा भविष्यमा हुनेवाला छ त्यसको चिन्ता गर्न पनि बेकार छ। बुद्धिमान मानिस त्यो हुने गर्दछ जो वर्तमानमा चलिरहेको समय अनुसार आफ्नो कर्ममा लागिरहन्छ। जसलाई कसैप्रति स्नेह अथवा प्रेम हुने गर्दछ उसलाई उसैबाट भय पनि रहने गर्दछ। स्नेह अनि प्रेम नै दुःखको आधार हो अनि सबै दुःखको मूल कारण पनि हो। त्यसैले मानिसले स्नेह, प्रेम आदि बन्धनलाई त्यागेर सुखपूर्वक रहने कोसिस गर्नुपर्दछ। धर्ममा निरन्तर लागिरहनु, मुखबाट सधैँ मिठो वचन बोल्नु, दान आदि दिनमा सधैँ उत्सुक रहनु, साथीभाइप्रति कुनै भेदभाव नराख्नु, गुरुप्रति सधैँ नम्रता अनि सधैँ गम्भीरतापूर्वक आफ्नो हृदयमा राख्नु, आफ्नो आचरणमा पवित्रता हुनु, राम्रो गुणलाई ग्रहण गर्नको लागि सधैँ रुचि रहनु, शास्त्रहरूको विशेष ज्ञान राख्नु, रूपमा सौन्दर्य हुनु अनि सधैँ भगवानको भक्ति आदिमा रहनु, यी सबै गुणहरू सज्जन मानिसमा नै देखिने गर्दछ। जुन घरमा सन्तान हुँदैन त्यो घर शून्य मानिने गरिन्छ। जसको कुनै नातागोता सम्बन्ध हुँदैन उसको लागि सबै दिशा सारा संसार नै शून्य हुने गर्दछ। फेरि मूर्ख व्यक्तिको मन शून्य हुने गर्दछ अनि दरिद्र व्यक्तिको लागि त सबै कुरा शून्य हुने गर्दछ। मानिसले सबै स्थानबाट केही न केही कुरा सिक्न सक्दछ। उसले राजपुत्रहरूबाट नम्रता अनि सुशीलता, विद्वानहरूबाट प्रिय वचन बोल्न, जुवाडीहरूबाट मिथ्या भाषण गर्न, साथै वास्तविक स्थितिको थाहा नदिन अनि दुष्ट स्त्रीबाट छलकपट कसरी गर्न सकिन्छ त्यो सिक्न सकिन्छ। जुन व्यक्ति कुनै विचार नगरिकनै अनि नदेखिकनै शक्तिको मादमा अधिक खर्च गर्ने गर्दछ, निर्बल हुँदाहुँदै लडाईँ झगडामा रुचि राख्ने गर्दछ, काम वासनामा लिप्त रहने गर्दछ, अधीर रहने गर्दछ, त्यो व्यक्ति छिटै नष्ट हुने गर्दछ। बुद्धिमान मानिस त्यो हुने गर्दछ जो केवल भोजन प्राप्तिको लागि मात्र चिन्ता नगरी धर्म कर्म सम्बन्ध राम्रो बनाउनको लागि सधैँ चिन्तित रहने गर्दछ। किनकि राम्रोसँग कर्तव्य पालना गर्ने सही दिशामा हिँड्ने मानिसको कामनाहरूको पूर्ति प्रकृति स्वयंले पूरा गरिदिने गर्दछ। जसरी पानीको थोपा थोपा जम्मा भएर एउटा भाँडो भरिने गर्दछ, त्यसरी नै निरन्तर जम्मा गरिरहनाले धन, विद्या अनि धर्मको प्राप्ति हुने गर्दछ। मानिसलाई यदि एक मुहूर्त अर्थात् 48 मिनेटको जीवन किन नमिलोस्, उसले त्यो जीवनलाई उत्तम अनि पुण्य कार्य गरेर बिताउनु पर्दछ, किनकि यस्तो जीवन नै उत्कृष्ट हुने गर्दछ। यदि दुष्ट कर्म गरेर जीवन बिताउनु छ भने उसलाई यस लोक अनि परलोकमा हजारौं वर्ष बाँच्नको लागि मिले तापनि त्यो व्यर्थ हुने गर्दछ। देवता, सज्जन अनि मातापिता स्वभावबाट सन्तुष्ट हुने गर्दछन्। इष्टमित्र, साथी आदि राम्रो खानपानले सन्तुष्ट हुने गर्दछन्, जबकि पण्डित आदि मधुर भाषण बोलीबाट प्रसन्न हुने गर्दछन्। महात्मा अनि सज्जन मानिसले धनलाई खोस्टा अर्थात् अर्थहीन सम्झने गर्दछन्। यदि उनीहरूलाई धन प्राप्त भए तापनि उनीहरूमा कुनै पनि प्रकारको घमण्ड हुने गर्दैन, बरु उनीहरू यसरी झुक्ने गर्दछन् जस्तो प्रकारले फलहरूले लटरम्म भएको वृक्षको हाँगाहरू झुक्ने गर्दछ। आइपर्ने दुःखको लागि जो सधैँ तयार रहने गर्दछ अनि कुनै विपत्ति आए पनि नतालिकन त्यसलाई समाधान गर्नको लागि अनेक उपाय सोच्ने गर्दछ। यी दुई प्रकारको व्यक्तिले नै सुख प्राप्त गर्दछ, सुखी रहने गर्दछ। तर जुन व्यक्ति भाग्यको भरमा मात्र बस्ने गर्दछ भाग्यमा जे लेखिएको छ त्यही हुनेछ भन्ने गर्दछ, सोच्ने गर्दछ। त्यो व्यक्ति सधैँ दुखी रहने गर्दछ, नष्ट हुने गर्दछ। जुन देशको शासक धर्मात्मा हुन्छ त्यस देशको जनताहरू पनि धार्मिक आचरणको हुने गर्दछन्। जुन देशको शासक पापी भ्रष्ट हुन्छ त्यस देशको जनताहरू पनि त्यस्तै प्रकारको हुने गर्दछन्। अनि जुन देशको शासक उदासीन गन्तव्यहीन हुने गर्दछ त्यस देशको जनताहरू पनि उदास रहने गर्दछन्, किनकि नेतृत्व पंक्ति जस्तो हुने गर्दछ, अनुसरण गर्ने पनि त्यस्तै हुने गर्दछन्। चाणक्य भन्दछन् कि म त्यसलाई जीवित रहे तापनि मरेको समान ठान्दछु जुन मानिस धर्मबाट टाढा रही अधर्मी हुने गर्दछ, जबकि धर्मयुक्त मानिस मृत्यु पश्चात पनि जीवित रहने गर्दछ, यसमा कुनै सन्देह छैन। नीच मानिस त्यो हुने गर्दछ जुन मानिस अरूको प्रगति देखेर उसको यसरूपी कृतिबाट जल्ने गर्दछ, अनि जब त्यही कृति पाउन ऊ असमर्थ हुने गर्दछ नि, तब ऊ अरूको निन्दा गर्न सुरु गर्दछ। मानिसको मनको सबै इच्छाहरू पनि पूर्ण नहुने गर्दछ, किनकि केही कुराहरू भाग्यको पनि अधीनमा हुने गर्दछ। त्यसै कारणले मानिसले आफ्नो जीवनमा सन्तोष धारण गर्नुपर्दछ। जस्तो प्रकारले हजार गाईहरूमा पनि बाछो केवल आफ्नो आमा भएको ठाउँमा नै जाने गर्दछ, त्यस्तै प्रकारले जसले जस्तो कर्म गर्ने गर्दछ त्यो कर्म उसैको पछि पछि साथमा हिँड्ने गर्दछ। बेढङ्गी काम गर्ने मानिसलाई न त समाजमा सुख मिल्ने गर्दछ न त जङ्गलमा नै। त्यस्तो मानिसलाई समाजमा मानिसको सङ्गतले दुखी गर्ने गर्दछ भने जङ्गलमा एक्लोपनाले। मानिसलाई आफ्नो कर्म अनुसारको नै फल मिल्ने गर्दछ। त्यसैगरी मानिसको बुद्धिले पनि कर्म अनुसार नै काम गर्ने गर्दछ। तर पनि बुद्धिमान अनि सज्जन मानिस राम्रोसँग सोचविचार गरेर नै कुनै पनि कार्य गर्ने गर्दछन्। एक युगको अन्तसम्ममा सुमेरु पर्वत पनि स्थिर नरहन सक्दछ। कल्पको अन्त्यमा समुद्रले पनि आफ्नो सीमालाई नाघेर यो संसारलाई कष्ट दिने गर्दछ। तर पनि श्रेष्ठ मानिसले भने आफ्नो हातमा लिएको कामलाई पूरा गर्नबाट कहिले विचलित हुँदैन। यो संसारमा केवल तीन थरी मात्र रत्न छन्, जल, अन्न अनि हितकारी वचन। तर पनि मूर्ख मानिसहरू ढुङ्गाको टुक्रालाई रत्न सम्झने गर्दछन्। पानीमा हालिएको तेल, दुष्ट मानिससँग गरिएको गुप्त वार्ता, सुपात्र मानिसलाई दिएको दान, बुद्धिमान मानिसको शास्त्र ज्ञान, यी सबै यस्तो कुराहरू हुन् जुन कुनै शक्ति, प्रयास अथवा विशेषता बिना नै चारैतर्फ फैलने गर्दछ। धार्मिक कथा आदि सुनिरहेको समयमा, शमशान स्थल अनि रोगी हुँदाको अवस्थामा मानिसको मनमा जुन सद्बुद्धि उत्पन्न हुने गर्दछ, यदि त्यो सदैव स्थिर रहने हो भने मानिसले संसारको सबै बन्धनबाट छुटकारा पाउने गर्दछ। दान, तपस्या, वीरता, विज्ञान, विनम्रता अनि नीतिवान हुँदाको अवस्थामा मानिसले आफू सबैभन्दा ठूलो भएको अभिमान कहिले गर्न हुँदैन, किनकि पृथ्वी यस्तो स्थान हो जुन अनेक अमूल्य रत्नले भरिएको छ। जो जसको हृदयमा बसेको हुन्छ ऊ यदि धेरै टाढा छ भने पनि उसलाई टाढा छ भनेर भन्न सकिँदैन। अनि जो हृदयमा बसेको हुँदैन, यदि ऊ धेरै नजिक छ भने पनि धेरै टाढा भएको महसुस हुने गर्दछ। राजा अनि अग्नि, गुरु अनि स्त्री, यिनीहरूसँग हरेक समय सँगै रहने गर्न हुँदैन। यदि यस्तो गरियो भने मानिसलाई हानि पनि हुन सक्दछ। तर पनि यिनीहरूसँग टाढा रहनाले मानिसलाई खासै लाभ पनि हुने गर्दैन। त्यसैले यिनीहरूसँग व्यवहार गर्दा सोची सम्झी बीचको बाटो अपनाएर गर्नुपर्दछ। यसैलाई मध्यम मार्ग भनिन्छ। संसारमा उही जीवित रहन्छ जसमा गुण अनि धर्म जीवित रहन्छ। मानिसमा हुनुपर्ने गुणहरू अनि धर्मरहित मानिसको जीवन व्यर्थ हुने गर्दछ। हे मानव, यदि तिमी कुनै एक कर्मद्वारा संसारलाई आफ्नो वशमा गर्न चाहन्छौ भने तिमी अरूको निन्दा गर्ने खालको आफ्नो बाणीलाई आफ्नो वशमा राख, अर्थात् अरूको निन्दा गर्न छोडिदेऊ। जो अवसर अनुकूल कुरा गर्न जान्दछ, जो आफ्नो यश अनि गरिमाको अनुकूल मधुर भाषण गर्न जान्दछ अनि जो आफ्नो शक्ति र क्षमता अनुसार क्रोध गर्दछ, उसैलाई वास्तवमा विद्वान भनिने गरिन्छ। एउटै चिजलाई पनि हेर्ने मानिस अनुसार तीन प्रकारले हेर्ने गर्दछन्। योगीले निन्दनीय शवको रूपमा हेर्दछन्, कामुक मानिसले सुन्दर नारीको रूपमा हेर्ने गर्दछन् अनि कुकुरले त्यही चिज एउटा मासुको लाम्टाको रूपमा हेर्ने गर्दछ। भेद दृष्टिमा हुने गर्दछ, वस्तु एउटै भए तापनि। मानिस बडो धैर्यताका साथ उचित समयको प्रतीक्षामा रहनु पर्दछ, जस्तो कि जबसम्म सबैलाई आनन्द दिने खालको वसन्त ऋतुको सुरुवात हुँदैन तबसम्म कोयल चुपचाप रहेर आफ्नो दिन बिताउने गर्दछ। अर्थात् वसन्त ऋतुको आगमन पश्चात मात्र कोयलले आफ्नो गीत सुनाउन थाल्दछ। जीवन सही रूपमा बिताउनको लागि धर्मको आचरण, धनको प्राप्ति, अन्नको सञ्चय, गुरुको वचनको पालना, अनेकौं प्रकारको औषधिहरूको सङ्ग्रह विधिपूर्वक अनि उचित प्रयासले गर्नुपर्दछ। जसको हृदय प्राणी मात्रसँग दयाले पग्लन्छ भने उसलाई ज्ञान अनि मोक्ष प्राप्त गर्न तथा जटा धारण गरेर शरीरमा भस्म आदि लगाउन कुनै आवश्यकता नै छैन। जुन गुरुले आफ्नो शिष्यलाई एक अक्षर ओम अर्थात् परमेश्वरको ठिकसँग ज्ञान गराइदिने गर्दछ, त्यस्तो गुरुको ऋणबाट शिष्य कहिले पनि मुक्त हुँदैन। संसारमा यस्तो कुनै वस्तु नै छैन जुन गुरुमा समर्पित गरेर शिष्य गुरुको ऋणबाट मुक्त हुन सकोस्। दुर्जन अनि काँडा यी दुई चिजबाट बच्नको लागि केवल दुईवटा मात्र उपाय छन्। या त जुत्ताले तिनीहरूको अनुहार कुल्चिदिनु पर्दछ या त तिनीहरूलाई टाढैबाट त्यागिदिनु पर्दछ। फोहोर कपडा लगाउने, फोहोर दाँत राख्ने अर्थात् दाँतको सरसफाई नगर्ने, धेरै भोजन गर्ने, कठोर वचन बोल्ने, सूर्य उदय पश्चात अनि सूर्यास्तको समयमा सुत्ने मानिसलाई लक्ष्मी, स्वास्थ्य, सौन्दर्य अनि शोभाले सधैँ त्यागिदिने गर्दछन्, चाहे तिनी विष्णु भगवान नै किन नहुन्। अन्यायद्वारा कमाइएको धन धेरैभन्दा धेरै 10 वर्षसम्म मात्र मानिसको साथमा रहन्छ अनि 11 वर्ष सुरु हुँदै गर्दा त्यो धन ब्याज अनि मूलसहित नष्ट भएर जानेछ। सामर्थ्य अनि शक्तिवान मानिसले यदि कुनै अनुचित कार्य गरेको छ भने पनि त्यसलाई समाजले उचित सम्झने गर्दछन्, जबकि नीच मानिसद्वारा गरिएको अति उत्कृष्ट कार्य पनि समाजलाई अनुचित लाग्दछ। कुनै विशेष स्थितिमा रत्नलाई खुट्टाले किल्चेर हिँडे पनि अनि सिसालाई शिरमा धारण गरिए तापनि, तर जब बेच्ने अथवा किन्ने समय आउँदछ त्यति बेला तिनीहरूको वास्तविक मूल्य अनुसार सिसालाई सिसाकै स्थानमा राखिन्छ अनि रत्नलाई रत्नकै स्थानमा। वेद आदि शास्त्र अत्यन्त विशाल छन्। तिनीहरू ज्ञानको समुद्र जस्तै छन्। विद्या पनि धेरै थरीका छन्, तर पनि मानिसको आयु भने सीमित छ अनि उसको बाटोमा कठिनाइहरू पनि धेरै आउने गर्दछन्। त्यसैले मानिसको लागि यही उचित हुन्छ कि उसले शास्त्रहरूको कुराहरूलाई त्यसै प्रकारले ग्रहण गर्नुपर्दछ जस्तो प्रकारले हाँसले पानी मिसेको दुधबाट केवल दुध मात्र ग्रहण गर्ने गर्दछ। टाढाबाट हिँडेर आएको यात्री थाकेको हुने गर्दछ। बिना कुनै स्वार्थले घरमा आएको अतिथिलाई नखुवाइकन घरको मालिक आफै पहिला भोजन गर्दछ भने निश्चय नै उसलाई चाण्डाल भनिन्छ। चन्दनको वृक्षले काटिएर पनि आफ्नो सुगन्धलाई छोड्ने गर्दैन। बुढो भएर पनि हात्तीले आफ्नो क्रीडालाई छोड्ने गर्दैन। कोलमा पेलिए तापनि नर्कटले आफ्नो मिठासलाई छोड्ने गर्दैन। त्यस्तै प्रकारले महान मानिसले आफू निर्धन भए तापनि आफ्नो शालीनतालाई कहिले छोड्ने गर्दैन। आजसम्म न त सुनको मृगको रचना भएको छ, न त सुनको मृगलाई कसैले देखेको नै छ। तर पनि श्री रामचन्द्र भगवान सुनको मृगलाई समात्नको लागि धेरै नै आतुर थिए। यो कुराले यो संकेत गर्दछ कि जब मानिसको खराब दिन सुरु हुन्छ तब उसको बुद्धिले उल्टो कुराहरू सोच्न थाल्दछ। मानिसले आफ्नो राम्रो गुणको कारणले नै श्रेष्ठता हासिल गर्ने गर्दछ, अग्लो स्थानमा बस्नाले गर्दैन।
राजभवनको अग्लो स्थानमा बसे तापनि काग कहिले पनि गरुड बन्न भनी सक्दैन। जुन मानिसको गुणको तारिफ अरू मानिसले गर्ने गर्दछन्, ऊ व्यक्तिगत रूपमा जस्तो भए तापनि उसलाई गुणी मानिनेछ। तर यदि इन्द्र भगवानले पनि आफ्नो प्रशंसा तारिफ आफ्नै मुखबाट गर्दछन् भने उनलाई तुच्छ मानिनेछ। यस्तो धनबाट पनि कुनै लाभ हुँदैन जुन धन दुलहीको समान केवल एउटै व्यक्तिको स्त्री हुँदामा श्रेष्ठ मानिने गरिन्छ। धन सम्पत्ति त त्यस्तो हुनुपर्दछ जसलाई बाटोमा हिँड्ने मानिसले पनि फाइदा उठाउन सकोस्। मधुर भाषीको लागि भनिएको छ कि जो व्यक्ति मिठो बोल्ने गर्दछ, प्रेमपूर्वक व्यवहार गर्ने गर्दछ, उसले सबैलाई आफ्नो बनाउने गर्दछ। अर्थात् मानिसले मधुर बोली गर्नमा कुनै पनि कन्जुस्याइँ गर्न हुँदैन। संसार एउटा तितो वृक्ष जस्तै हो जसको फल मात्र अमृत सरह मिठो हुने गर्दछ। एक मधुर बोली अनि अर्को सज्जन मानिसको सङ्गति। जुन विद्या पुस्तकमा मात्र सीमित रहने गर्दछ अनि जुन धन अरूको साथमा हुने गर्दछ, त्यस्तो कुराहरू जति नै मूल्यवान भए तापनि आवश्यक परेको अवस्थामा न त विद्या काम आउँछ न त धनको नै उपयोग गर्न सकिन्छ। साँपको विष उसको दाँतमा हुने गर्दछ, माकुराको विष उसको टाउकोमा हुने गर्दछ, बिच्छुको विष उसको पुच्छरमा हुने गर्दछ। अर्थात् यिनीहरू सबै विषालु प्राणी भएर पनि कुनै एक अङ्गमा मात्र विष हुने गर्दछ, तर दुष्ट मानिसको विष प्रत्येक अङ्ग अङ्गमा हुने गर्दछ। हातको शोभा सुनको चुरा लगाउनाले होइन, दान आदि गर्नाले हुने गर्दछ। शरीरको शुद्धि स्नान गर्नाले हुने गर्दछ, चन्दन आदि मात्र लगाउनाले होइन। मानिसको तृप्ति आदर सम्मानले हुने गर्दछ, मिठो भोजन आदिले होइन। त्यस्तै मानिसलाई मोक्ष ज्ञान आदिले दिलाउने गर्दछ, चन्दन आदिको तिलक लगाउनाले होइन। भोजन गर्नु, निदाउनु, भयभीत हुनु अनि मैथुन अर्थात् सन्तान प्राप्तिको लागि शारीरिक सम्पर्क गर्नु, यी सब मनुष्य अनि पशुमा एकै प्रकारको हुने गर्दछ। तर पनि धर्म नै त्यो चिज हो जसले मानिसलाई विशेष बनाउने गर्दछ। यदि मानिसमा धर्म छैन भने त्यो मानिस मानिस नभएर पशु समान हुने गर्दछ। एक बुढी महिला जसको कम्मर ढाड वृद्धावस्थाको कारणले कुप्रिएको थियो, यो देखेर कुनै एउटा युवकले व्यङ्ग गर्दै त्यस बुढी महिलालाई सोध्न थाल्यो, हे बुढी आमा, भुइँमा के खोजिरहनु भएको छ? के तपाईँको कुनै बहुमूल्य सामान पृथ्वीमा खसेको छ? युवकको यस्तो व्यङ्ग सुनेर बुढी महिलाले भनिन्, हे मूर्ख, तिमीलाई यति पनि थाहा छैन कि मेरो यौवनरूपी मोती हराइसकेको छ। हो, म त्यसैलाई खोजिरहेकी छु।